हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। म चाहिँ हल्का तल आएको थिएँ, यता बाँदर हेर्ने हो गाइस। बाँदर है खै कता थियो यार, भर्खर यतै कता थियो यार। आम्बो हेर्नु त, एउटा बाँदर उता रहेछ। बाँदरै शिव मन्दिरतिर पुग्छ त हौ गाइस। आम्बो भर्खर यतै थियो यार, माया कडस। बिस्तारै जान्छु रोक्न, बाँदर तर्साइदिउँ न गाइस। बाँदरले बाँदर तर्साउँछ नि त। हेर्नु त तल, आम्बो के भएको यार यो क्यामेरा त। आम्बो डन दाइ यहाँ रहेछ यार। बाँदर रोक्नु है, रोक्नु है। बाँदरले फेरि मलाई उल्टो हान्नु रे क्या फेरि। हेर्नु त यो पुरा खम्बाको टुप्पामा गएर माछी बिरालो। हेर्नु है, कहिले बिचमा मलाई आएपछि तर्छ हुन्छ नि त है। ऊ हेर्नु त, आम्बो कत्रो ठुलो छ त। ऊ हेर्नु त तल, ऊ यहीँ छ। आम्बो कत्रो हो गाइज। आम्बो लास्टै ठुलो छ ल। हेर्नु त बाँदर। आम्बो बाँदरलाई लखट्यौँ गाइज, फेरि उल्टो यता आउला र महाकडस। तनाव त त्यो छ गाइज, रोक्नु है। रोक्नु है, रोक्नु गाइज। ऊ हेर्नु त तल, आम्बो कत्रो ठुलो हो। सानो बच्चा पनि छ यार ढाडमा। आम्बो हुन्छ नि, बाँदरको नेता त्यही हो क्या हो, सबैभन्दा ठुलो त्यही छ यार है त। ऊ त्यहीँ कराउँदैछ, रोक्नु है। आम्बो कति बाँदर हो हेर्नु त तल। आमामा बाँदरको ग्याङ छ गाइज। ऊ आम्बो मङ्की किङ रे क्या आज फेरि। आम्बो कति हो, रोक्नु है रोक्नु, त्यहीँ गइदिउँ न गाइज। उइ लास्ट कराउँछु त गाइज। उ हेर्नु त तितोमा ठाडो भइरहेछ ल। आम्बो कति हो गाइज, हेर्नु त बाँदर। हेलो साथीहरू, कत्रो छ ओइ। आम्बो कत्रो ठुलो हो। आमामामा हेर्नु त त्यो ढाडको पछाडि लगाएको छ एउटाले। ऊ हेर्नु त यो। आम्बो ओइ हेलो बाँदरहरू। आम्बो कति बाँदर हो यार, महाकडोस। हेर्नु त आमामा आफ्नो बच्चाहरू भन्नाले यो हुन्छ नि, पछाडि ढाडमा र अगाडि यतातिर राखेको छ यार गाइज। आम्बो सबैभन्दा यताको नेता चाहिँ ऊ माथि त्यही हो जस्तो लागिरहेको है, सबैभन्दा ठुलो त्यही छ यार। त्यहाँ जानुहुन्थ्यो फेरि, यता लखटेपछि तरा होला यार गाइज। आम्बो हेर्नु त झन् कत्रो कत्रो पछाडि आउँछ त यार गाइज। आम्बो मलाई हेरिरहेछ उसले, खान्ला जसरी हेरिरहेछ नि यार गाइज। आम्बो पुरा ग्याङै छ हौ। आम्बो हेर्नु त यसको त पुच्छरै छैन यार। हो सानो बाँदर छ यार। जानु त हुन्थ्यो गाइज, उल्टो लखटेपछि तनाव हुन्छ फेरि यार है।
आम्बो पुरा ग्याङै रहेछ हौ केटाहरू, पुरा बाँदरको बस्तीकै ग्याङहरू उठेर आएको जस्तो छ यार। आमा आमा आमा, शिव मन्दिर कस्तो गाइस, म घरबाट आउँदा यता तल आउँदा चाहिँ देखाएको थिइनँ, खै यतातिर पुगेको थियो त। आमामा यो खम्बा छ नि माथि टुप्पामा गएर यस्तो हल्लाइरह भने यार। आधी त्यो मैले एउटा बाटो थियो यार, हो त्यही बाटो टुप्पाको त्यो आधी भएको के कहाँ छ यार। भर्खर मैले यतै कता बाँदरलाई फालेको थिएँ, खै बाँदरले कहाँ फाल्यो खै गाइस, एउटा यतै कहाँ फालेको थिएँ कि एउटा हाँगो, टुप्पाको हाँगो। उता फेरि गएपछि यार तनाव, यता लखटेपछि त तनाव होला त गाइस। त्यही पनि उतासम्म जाउँ है, है गाइस, त्यही भेट्छु हेर्नु है। सायद यतै कता आएको छ फेरि। आम्बो हेर्नु त माथि टुप्पामा पुगिसक्यो यार बाँदर। आम्बो उता हेर्नु त कस्तो डनहरू, माथि टुप्पामा पुगिसकेको छ। आम्बो पुरा बाँदरको ग्याङ छ त गाइस। बाँदर लखटौँ न होइन गाइस, बाँदर लखटौँ न है। आम्बो अन्त त्यो टाढा टाढातिर ऊ भइसक्यो नि त, त्यही भएर होला गाइस यता घर नजिकै नजिकै आएको है। आम्बो कत्रो ठुलो छ भने यार, हेर्नु त कस्तो क्लियर नदेखाउने रहेछ क्या थत्तेरिका, हेर्नु है त गाइस। आम्बो तल हेर्नु, खतरनाक क्यामेरा हुनु भए देखाउनु हुन्थ्यो। हेर्नु त तल कसरी हेरिरहेको थियो यार मलाई। एउटा माथि छ। आम्बो कत्रो कत्रो ठुलो बाँदरहरू छ त हौ, खतरनाक ठुलो बाँदर छ त्यहीँ गइदिउँ न गाइस, के छ र हौ। क्लियर देखाइरहेको छ कि छैन थाहा छैन है मलाई चाहिँ। खै मेरो क्यामेरा बेलुकापट्टि त पछाडि भर्खर यता कता थियो यार, कसले मेरो हातको मोबाइल समातेर भाग्ला यार। अर्को तनाव होला फेरि, बाँदर देखाउने चक्करमा मोबाइल स्वाहा होला यार। ल गाइस है, बाँदर चाहिँ अहिले हल्का तलै पुग्यो, हेर्नु त तल वहीँ पुगिसकेको छ, हेर्नु तल त्यहीँ पुगिसकेको छ यार। आम्बो के हो त गाइस, शिव मन्दिर भनेर सिमीकोटमा त के हो आजभोलि त भालु आइरहेछ, बाँदर आइरहेछ, अब के के आउने हो गाइस है। अरे लास्टै आइरहेछन् है जनावरहरू है। यसलाई चाहिँ रमे चौडा भन्छ है, उता त्यो चाहिँ पिनारा भन्छ, त्यता मूल आउँछ, यत्रो ठुलो गुफा पनि देखिरहेछ है। अनि भन्नाले छ नि हजुरहरू होइन, यो भ्लगमा चाहिँ धेरै त भन्दिनँ, 1000 छ नि भ्युज कम्प्लिट गरिदिनु हुन्छ भने होइन, गरिदिनु भयो भने म त्यो गुफामा छ नि एक नाइट वान नाइट त्यहीँ बस्नेछु है। एक्लै नभए पनि कोही साथीहरू लगेर बस्नेछु त्यही गुफाभित्र है। एक्लै त अब त्यहाँ खतरनाक छ नि त गाइस, त्यतातिर अब भन्नाले यस्तो डरलाग्दो छ क्या त्यता, भन्नाले राति यस्तो भूत प्रेतहरू आउने भन्ने विश्वास छ क्या। त्यही भएर है त्यता यो भ्लगमा चाहिँ 1K views complete गरिदिनु होला। म चाहिँ त्यो वान नाइट त्यहीँ बस्ने छु है गाइस, कम्प्लिट गरिदिनु होला। अझैसम्म माया देखाउनु भइरहेछ, अझै पनि देखाउनु हुनुहुन्छ भन्ने मलाई लागिरहेछ है गाइस। त्यही हो ल। हेर्नु त यो चाहिँ सिउता भन्छ है, यो पापी सल्लो हो, यो चाहिँ पिपल भइसक्यो। ऊ त्यो पिपल हेर्नु त रमेचौडाभरि पापी सल्लो छ है गाइस। त्यही हो। अब केही दिन पछाडि हामी पनि हिउँ देख्नेछौँ है, देख्नेछौँ के छुनेछौँ यार। हेर्नु त माथि पञ्चमुखी हिमाल कस्तो दामी देखिरहेछ। ल उयो मेरो मोबाइल हो कि के हो, देखाउँदै देखाउँदैन आदि त गाइस, यस्तो मोबाइल त छ। हेर्नु चन्द्रमा देखिरह। अनि त्यो टुप्पाको डाँडो छ नि, त्यो चाहिँ रल्लिङ हो है गाइस, रल्लिङ। यताको खतरनाक धर्मस्थल भनेको चाहिँ एउटा रल्लिङ हो, एउटा तल खार्पुनाथ है गाइस। अब माथि माथितिर कैलाश हेर्न पनि पाइन्छ, लिमीतिर, लिमी लाप्चातिर गएपछि। त्यही हो गाइस है। अब बाँदर लखेर्न एकैताल त मजै आएको हो यार। फेरि नजिकै जानुहुन्थ्यो कहिले मोबाइल पक्रेर टा भन्न सक्छ नि त, त्यही भएर नजिक नगएको है गाइस। अनि हिजोको भ्लग, हिजो भ्लग बनाउन पाइएन, त्यही पनि अब दिनको एक भ्लग जसरी पनि मैले हाल्नुपर्छ सोचेर छ नि। अनि 3 मिनट हो कि 4 मिनट समथिङ यस्तै। ओइ चाखुडा, आम्बो चाखुडा भन्ने चिन्नु भएको छ कि नै है? है चाखुडा पनि यहीँ। आम्बो के के देख्न पाइन्छ यार आजकल, घर वरिपरि नै टाढा जानै पर्दैन क्या गाइस, सब घरतिरै आइरहेछ अरे क्या अझ फेरि। रमेचौडा भन्छ है यसलाई। आम्बो बच्चामा लासु गर्थ्यौँ यार, चरा मार्न यहीँतिर जान्थ्यौँ, सब यतैतिर जान्थ्यौँ यार। स्याउ खान हुन्छ नि यस्तो, यता स्याउ फार्म हो क्या यो चाहिँ। अनि स्याउ खान कहिलेकाहीँ, अनि चरा मार्न चाहिँ जान्थ्यौँ है त्यतातिर। अब सानोमा चाहिँ, आजकल चाहिँ त्यस्तो गरिँदैन गाइस, साथीहरू पनि हुनु परेन गर्ने जस्तो है, कोही छैन त्यस्तो। ल त्यही हो गाइस। हेर्नु त यहाँबाट माथि मानसरोवर माध्यमिक विद्यालय, आमामा पछाडिको नयाँ भवन हो है, युज चाहिँ भएको छैन। अब खै यो पछाडिल्लो वर्ष युज हुन्छ होला सायद, बनाएको छ। तल चाहिँ अहिले चलिरहेछ, तलको क्लासहरू हुन्छ नि त, त्यो चाहिँ चलिरहेछ है। अनि भोलि पर्सि इक्जाम छ है भाइ बहिनीहरूको, अनि I hope सबजना राम्रो गर्नु होला। त्यही हो, भ्लग हेर्नु भइरहेछ भने है, राम्रो गर्नु होला इक्जाम। हाम्रो चाहिँ पछाडि छ है, हिउँदोभन्दा पछाडि कहिले हुन्छ, वैशाख जेठतिर हुन्छ होला हामीहरूको इक्जाम है गाइस। ल त्यही हो गाइस यार, अब यताउता जान पाइँदैन है, भ्लग बनाउनु पाइँदैन। अब यस्तै यस्तै हजुरहरू देखाउने त हो होइन, हजुरहरू पनि माया गर्दै गर्नु होला। त्यही हो। भनेको थिएँ नि म भ्लग गर्दा जहिले गदाहरू कोकाउँछ यार, खै किन किन यार गाइज, अब के भन्ने। ल त्यही हो गाइज है। आम्बो यस्तो नकोकाउन यार गदाहरू। पहिला पहिला बच्चामा त होइन ग्राउन्ड यस्तो यस्तो ग्राउन्डतिर फुटबल खेल्ने अनि आगो सागो बाल्ने हुन्थ्यो यार। आजकल त बच्चाहरू सबै हुन त अब टेक्नोलोजीको जमाना छ नि त, मोबाइल चलाउँदै व्यस्त होला। हामी चाहिँ पहिला मोबाइल त हुँदैन थियो है, त्यही भएर अब हुन त हामी हाम्रो दाईहरूको पालाभन्दा त हामीले छिटो मोबाइल पाएको हो, त्यही पनि के अब टेक्नोलोजीको जमाना आइसकेको छ है गाइस। पहिला बच्चाहरू यहाँ कम हुन्थ्यो यार, आजकल कोही छैन है। पहिला हामी दाईहरूसँग फुटबल खेल्ने है, हामीभन्दा हल्का 1-2 वर्ष सिनियर अनि यस्तो यस्तो दाईहरूसँग है, अनि भीमसेन स्कुलभित्र फुटबल खेल्ने गर्थ्यौँ। आजकल त कोही हुँदैन बच्चाहरू है, सबै अब टेक्नोलोजीको जमाना छ नि त, मोबाइल चलाउनमै व्यस्त छ। त्यही हो गाइस। अब बच्चाहरू आधी टोल यहाँ माथि रहेछ, पुतली भन्ने हुन्छ नि त, सानोमा हामी खुब पुतली उडाउँथ्यो, उडाइरहेछ भाइहरू, पुतली उडाइरहेछ गाइस। पहिला पनि यहाँमा कहाँ कम उडाउँथ्यौँ हामीहरू। ल है, भ्लग चाहिँ धेरै लामो भइसकेको छ होइन। आज चाहिँ भ्लग कस्तो थियो, जे जस्तो भए पनि लास्टसम्म हेर्नु भइरहेछ भने धेरै धेरै धन्यवाद है। अनि यस्तै माया देखाउँदै गर्नु होला, अनि खतरनाक खतरनाक मसँग अब जोडिनु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला।
बेल आइकन अलमा सेट गर्न नभुल्नु होला, किनभने मेरो भ्लग आउने बित्तिकै हजुरकोमा नोटिफिकेसन आउनेछ। त्यही भएर सब्सक्राइब गरौँ है। अनि यतिसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।